Cinema Club Nepal.
फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। मसँग एउटा जमानामा सानो डकुमेन्ट्री खेल्दाखेरिको सुरुवाल थियो, अनि एउटा साथीको सर्ट थियो, मेरो बुवाको इस्टकोट थियो र दाईको छोराको टोपी थियो। जब छन्दे भनेपछि ओ छन्दे एउटा गीत भन्दै भनेर मान्छे बार्तलीमा बसेर भन्नुहुन्थ्यो मलाई, महँगीले आकाश छोयो रहे धेरैचोटि, भए भरको डुब्यो हजुर भयो धोती न टोपी। दाई म त गाउँबाट आएको, हेर्नु न कस्तो छ दाई, खानेकुरा ल्याएको छु दाई। भाउजू नमस्ते, म दाई दिपक दाईको भाइ, भाउजू नमस्ते, आराम हुन्छ भाउजू। उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
म अब फेरि अलि अगाडितिर जान चाहेँ कि छन्देको पहिलो दिन, जुन दिन छन्दे भन्नुभयो, त्यो 100 भागको स्ट्रगल भने सानो स्ट्रगल होइन, एउटा मान्छेको लाइफमा त्यसले ठुलो अर्थ राख्छ।
हजुर हजुर, होइन हजुर सर, 2 वर्ष कन्टिन्यू केही पनि नगरी।
100 भागको स्ट्रगल पछि गोपाल ढकाल भन्ने व्यक्ति छन्दे बनेको पहिलो दिनको अनुभव र पहिलो दिनको सर्ट मलाई बताउनुहोस्।
हजुर हजुर, अब पहिलो दिनको सर्ट त कस्तो
सर्टभन्दा पहिला अनुभव बताउनुहोस्, के फिल भयो छन्दे भनेपछि?
मलाई कस्तो भयो भने दिपक दाईको टोलीबाट हाम्रो गोपाल अधिकारी दाई प्रोडक्सन कन्ट्रोलर हुनुहुन्थ्यो, उहाँले मलाई के भन्नु, ल भाइ अब तँलाई राम्रो रोल आएको छ, अब हुने नहुने यसबाट थाहा हुन्छ, गाउँबाट आएको मान्छेको ड्रेस लिएर आइज भन्नुभयो मलाई। अनि मैले सोचेँ गाउँबाट आएको मान्छेको ड्रेस के लाने, मसँग एउटा जमानामा सानो डकुमेन्ट्री खेल्दाखेरिको सुरुवाल थियो, अनि एउटा साथीको सर्ट थियो, मेरो बुवाको इस्टकोट थियो र दाईको छोराको टोपी थियो। त्यो चिजहरूलाई मैले कम्बिनेसन गरेँ। अनि यसो ऐनामा हेरेँ, सानो ऐना, त्यति बेला 15-20 रुपियाँको ऐना, सानो ऐनामा हेरेँ मैले, ठुलो ऐना थिएन। अनि त्यो हेर्दाखेरि कस्तो कस्तो गेटअप देख्यो, एक्स्ट्रा देखियो। अनि मैले सानो झोला पनि भिरेँ, गाउँबाट आएको झोला, अनि जुत्ता पनि थोत्रो टाइपको जुत्ता छ र अहिलेसम्म मसित छन्देको ड्रेस सेफ छ। त्यो मेरो इतिहास हो, मेरो पहिचान नै त्यही हो। र त्यो ड्रेस लगाएर मैले दिपक दाईलाई देखाएपछि यसो हेर्नुभयो, अरे यो गेटअप त एक्स्ट्रा देखियो भन्नुभयो। तर मान्छेले कस्तो भने छन्दे भनेर ओहो भनेर एकदम टिममा हिट भयो। मेरो गीत सुनेर मान्छेहरू सोफाबाट पनि ढल्नु भयो अरे भन्ने कुरा पनि आयो चितवनतिर। तर कस्तो भयो भने त्यो मैले टोपी लगाउँदाखेरि बाहिर खोलेर हिँड्दाखेरि नचिनिने अवस्था आयो। ओहो मैले टोपी नलाए पनि हुन्थ्यो कि भन्ने सोच्थेँ मैले, तर त्यो रहेनछ, त्यो टोपी नै मेरो एक्स्ट्रा गेटअप रहेछ। त्यति बेला जे गरेँ राम्रो गरेँ, आजसम्म एकदम राम्रो भएको छ। र तितो सत्यमा त्यो हिट भएपछि जस्तो दिपक दाईहरूसित हिँड्दाखेरि हामीलाई पनि चिन्ने हुन्थ्यो नि, मान्छेले चिन्छन् कि चिन्दैन भनेर हेरिन्थ्यो। जब छन्दे भनेपछि ओ छन्दे एउटा गीत भन्दै भनेर मान्छे बार्तलीमा बसेर भन्नुहुन्थ्यो मलाई। र मैले बाटा बाटामा हिँड्दा हिँड्दा पनि लुकेर मैले एफएमबाट फोन आउँथ्यो मलाई विभिन्न जिल्लाहरूबाट, लुकी लुकी गीत गाउँथ्यो मैले धेरैचोटि एफएमहरूमा, धेरैचोटि मैले इन्टरभ्यूहरू पनि दिएँ। र त्यो दिन सम्झिँदाखेरि सायद जिन्दगीको पहिलो फड्को नै त्यही हो। त्यसैले मेरो आदरणीय गुरुहरू दिपक दाई, दिपा दिदीहरूको गुण म कहिल्यै पनि बिर्सिन्न, बिर्सिन पनि हुँदैन, किनभने first impression is the last impression हो होइन। त्यो इम्प्रेसन उहाँहरूले दिनुभएको छ मलाई। आज वर्ल्डमा गोपाल ढकाल छन्दे भनेपछि ए कलाकार हो भन्ने चाहिँ मैले बनाएँ, तर अझ केही हो भन्ने कुरा बनाउनै छ, धेरै कुराहरू छन्। Thank you.
त्यो पहिलो अभिनय छन्देको,
पहिलो अभिनय त मैले कस्तो गाउँबाट आएको थिएँ, दिपा दिदीले चाहिँ गाउँबाट आएको भएर भाइलाई मन नपऱ्यो, म त दिपक दाईको भाइ हुन्छु। दाई म त गाउँबाट आएको, हेर्नु न कस्तो छ दाई, खानेकुरा ल्याएको छु दाई। अनि म त अलिकति त्यो गाउँबाट आएको अलिकति पसिना पसिना गनाएको हुन्छ क्या। अनि दिपा दिदीले त मलाई ओहो छे छे कस्तो खालको गेटअप गर्नु भन्छ, भाउजू नमस्ते, म दाई दिपक दाईको भाइ, भाउजू नमस्ते, आराम हुन्छ भाउजू। यस्तो खालको रोलहरू मैले गरेको थिएँ।
त्यसमा गीत चाहिँ कसरी आयो छन्दे?
गीत चाहिँ हाम्रो दिपक दाईले कस्तो भने एउटा गीत राखौँ गाउँबाट आएको क्यारेक्टर, गीत गाउन आउने क्यारेक्टर भनेपछि फुलमा भमरालाई फुलमा माहुरी भनी बनाइदिनु भयो। अनि मैले के थप्ने भन्दाखेरि दिपक दाईले माया नलाई कहाँ जान्छ ए फ्याउरी भन्दा भन्नुभयो। अनि मैले अलिकति कमेडी पाराले फुलमा माहुरी ए माया नलाई कहाँ जान्छ ए फ्याउरी भनेपछि बेमन दाई, मैले बेमन दाईले हे भन्दा के भनेर मैले सोध्ने, बेमन दाईलाई हेप्ने खालको कन्सेप्ट थियो, झगडा पर्थ्यो बेमन र बिजुली एकातिर, दिपक दाई हामी एकातिर, त्यस्तो खालको सटारिकलले एउटा जाँदाखेरि त्यति बेला एकदमै हिट भयो। त्यसपछि भैँसी कसम भन्ने आउनुभयो, लाउरीको करिम भन्ने आउनुभयो र रियाज म्युजिकसँग मिलेर दिपक दाईले एउटा एल्बमै निकाल्नुभयो र एल्बममा गीत पनि म आफैले लेखेँ, दिपा दिदीले गाउनुभयो, मैले गाएँ र धेरै चल्यो त्यो एल्बम पनि। त्यति बेला चक्का बिक्ने जमाना थियो, लाखौँ कमाइ पनि भयो होइन, राम्रो भयो एकदम।
त्यसमा जति पनि एपिसोडहरूमा जुन गीतहरू तपाईँले गाउनुहुन्थ्यो छन्दे भनेर, ती गीतहरू पहिला स्क्रिप्टमा लेखिएका हुन्थ्यो कि अन the spot बनाइन्थ्यो?
हजुर हजुर हजुर, यस्तो छ, कतिपय कुराहरू दिपक दाईले आफैले लेख्नुहुन्थ्यो, क्रिएसन एकदम दिपक दाई एकदम क्रिएटिभ मान्छे हो। यो यसरी बोल्ने भनेर दिपक दाईले गर्नुहुन्थ्यो र कतिपय ठाउँमा दाइ यो गीत आयो यसरी बोल्दा हुन्छ भन्दाखेरि मिलाएर बोल्दा दाइले पनि दिनुहुन्थ्यो।
त्यसमध्ये आफूले बनाएको कुनै गीत याद छ?
मैले बनाएको गीतहरू भनेको प्राय मैले अरू स्टेजहरूमा यसमा प्रायमा चाहिँ मैले बनाइरहेको हुन्छु। जस्तै हे दिन रात गर्छु म कमाल, भिलेन होइन दीपक दाई त राजेश हमाल, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी पनि हाम्रो निर्मल राज पौडेल सरले गीत लेख्नुभयो। हे घरमा ढलन गरौँला ए भुन्टी, ल्याएको छु सिमेन्टी, फुलमा माहुरी ए माया नलाई भन्न पर्ने ठाउँमा ए भन्दा भन्दै गाडी आएको भएर ए भएको त्यो चाहिँ। त्यस पछाडि मैले पर्खी बसेँ भन्ने चलचित्रमा दोहोरी एउटा गीत पछि निकालेँ, मैले उडाएर रेलले ठाडो कपाल तोरीको तेलले भन्ने गाएँ। उडायो रेलैले ठाडो कपाल तोरीको तेलैले भनी मैले दोहोरी बनाएँ त्यसलाई। राधिका हमाल दिदीले साथ दिनुभयो। त्यसपछि मैले 72 साल वैशाख 12 गते भूकम्प गएपछि मनमा साह्रै पीडा भयो। त्यसपछि मैले एउटा गीत बनाएँ, जति सुकै गर्यो काम सुखको छैन दाम, राम्रो हुने काम गर्छु सधैँ बदनाम, महँगीले आकाश छोयो रोए धेरैचोटि, भए भरको डुब्यो हजुर भइयो धोती न टोपी, ए भइयो धोती न टोपी, भुइँचालोले भत्का घर तिरपाल मुनि बास, कति भए घाइते हजुर कतिको गयो सास, जिन्दगीमा यस्तो पीडा पाइयो पहिलो चोटि, भए भरको डुब्यो हजुर भइयो धोती न टोपी, ए भइयो धोती न टोपी भनेर एउटा सिरियस गीत पनि लेखेँ, आफैले गाएँ, आफैले डाइरेक्सन गरेँ। यो पनि धेरैजनाले मन पराइदिनु भयो।
सिनेमा क्लब नेपाल